आमा, अब श्रीमानसी यति खुसी हुन्छ कि भाइ आएको छ। हाम्रो अलिकति हाई बजेटको चाहिँ लगानी, अब यो चाहिँ लगानी भन्नु खर्च भन्न मिल्दैन। के सिक्ने, के गर्ने, नेपालमा फेसबुक मोनिटाइज छ, युट्युब मोनिटाइज छ, विभिन्न कम्पनीहरूसँग, ब्रान्डहरूसँग काम गर्न पाइन्छ, कोलाब गर्न पाइन्छ। हामी जस्तो भ्लग, डेली भ्लग नसके पनि सक्नुहुनेछ। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, यहाँ किचनमा काम गर्दै गर्दै। अनि गाइज हेर्नु न, आज म यस्तो मेरो अनुहार कस्तो उजेलो, एकदमै चम्किलो देख्नु हुँदैछ कि नै साथीहरू। आज मैले यस्तो मिठो खानु पाएर भन्ने चाहिँ होइन कि त्यत्तिकै म मन्द मन्द कहिलेकाहीँ एकदम खुसी हुन्छु होइन। अनि साथीहरू है, आज म तपाईँहरूलाई पनि क्वेसन गरेँ ल।
ओके।
तपाईँहरूलाई चाहिँ ठ्याक्क एकदमै मनपर्ने खानेकुरा तिमीलाई चाहिँ के हो भनेर कसैले ठ्याक्क क्वेसन सोध्यो भनेदेखि हजुरहरूको दिमागमा चाहिँ के आउँछ साथीहरू? हजुरहरू प्लिज कमेन्ट गर्नु होला होइन। कसैलाई मोमो, कसैलाई चाउमिन, कसैलाई मासु भात, दाल भात तरकारी त अब हाम्रो नेपालीहरूको सबैजनालाई मनपर्ने एकदमै त्यो बेसिक खानेकुरामै भएको होइन। त्योभन्दा बाहिर चाहिँ मैले भने कसैलाई चटपटे, कसैलाई पानीपुरी, त्यस्तै त्यस्तै हुन्छ नि होइन। अनि मलाई चाहिँ कसैले ठ्याक्क सोध्नुभयो भनेदेखि मेरो चाहिँ सबैभन्दा मनपर्ने खानेकुरामा चाहिँ मेरो यो दुधबाट बनिएका आइटमहरू हुन्छ नि, जति पनि दुधको आइटम, यो डेरी भनौँ न, डेरीको आइटमहरू, दुध, दही, मही, घिउ, यस्तो कुराहरू एकदमै मनपर्ने क्या साथीहरू। अनि त्यसमा पनि त्यो खुवाहरू, ओहो हो, खुवा खानु त साथीहरू त्यो त मेरो त यति मनपर्छ। अनि लाइक साथी, आज चाहिँ मैले यहाँनिर लगभग 2 लिटर, 2.5 लिटर दुधको चाहिँ कुराउनी बनाउँदैछु, यहाँनिर कुराउनी पकाउँदैछु है। अनि अहिले चाहिँ म घरमा एक्लै छु, मम्मीहरू पनि उता मामालातिर जानुभएको छ, सुजन पनि बाहिर गएको छ। 2 लिटर आधी, लगभग 2 लिटर आधीको चाहिँ म यहाँ कुराउनी पकाउँदैछु। Let's see guys कस्तो हुन्छ। मेरो चाहिँ यो कुराउनी एकदमै सबैभन्दा मनपर्ने चिज यही हो भन्दा हुन्छ। र साथीहरू, यहाँ चाहिँ मेरो कुराउनी पाक्दैछ मजाले। म चाहिँ यो दुध खार्या खार्यै छु, लगभग 1 घन्टा जति भएपछि चाहिँ यस्तो भइरहेछ दुध चाहिँ। अलिकति मिठो खानुको लागि अलिक उयो त गर्नै पर्यो। ल, यति भयो है। कस्तो खाली खाली सुन्ने सुन्ने जस्तो क्या साथीहरू होइन। यहाँ हेर्नु न, यो के भन्छ, टप पनि लगाएको छुइनँ। अनि मेरो यहाँनिर एलर्जी थियो कि, अनि मलाई एक दुईवटा कमेन्ट पनि आएको थियो, त्यो एलर्जी झन् त्यो म सिक्री लगाइरहेको हुन्छ नि त, त्यो सिक्रीले गर्दाखेरि झन् झन् उयो हुन्छ, कहिलेकाहीँ त्यस्तोहरूले पनि एलर्जी आउँछ यो गर्मी मौसममा, मेरो पनि यस्तै हुन्छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। अनि हो कि के हो भनेर मैले निकालेको, नभन्दै 2 दिन, 1 दिन 2 दिन भयो मैले निकालेको, अनि नभन्दै यो निको हुँदै गइरहेछ अहिले चाहिँ। अनि गाइस अर्को चाहिँ यहाँ हेर्नु न, टाढा साथीहरू, यो चाहिँ भर्खरै मैले अनलाइनदेखि अर्डर गरेको यो स्ट्यान्ड होइन। अस्ति नै मैले किनेको थिएँ एउटा, त्यो स्ट्यान्ड चाहिँ भाँचियो है, कस्तो कफलो थियो, भाँच्यो। यो कति 2200 कि कतिमा किनेको थिएँ, अनि यो फेरि ल्यायो क्या। अब के गर्नु साथीहरू, हेर्नु न, अब यस्तो त हामीलाई चाहिन्छ भिडियोहरू गर्नु यताउति गर्नको लागि होइन। अनि अर्को आज विशेष आज आउँदैछ मेरो एकदमै खतरा ब्रान्ड न्यू साथीहरू, हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मेरो आउँदैछ क्यामेरा। साथीहरू, सो एक्साइटेड छु म, कति धेरै खुसी छु है। मैले चाहिँ मेरो क्यामेरा अस्ति मैले अर्डर गरेको थिएँ उता बाहिर उयोदेखि होइन, अनि सो आउँदैछ गाइज होइन। अनि हाम्रो चाहिँ अब यस्तैहरूमा बढी खर्च हुन्छ क्या साथीहरू होइन। अब आएको देखिन्छ, गएको देखिँदैन होइन। अब यिनीहरू भनेको हाम्रो यो लगानी गरे जस्तै हो नि त, यो क्यामेराहरू किन्नु, स्ट्यान्डहरू किन्नु, अब हाम्रो कामहरू सबै यसमै हुन्छ होइन। अनि सो अलिकति हजुरहरूलाई चाहिँ क्वालिटी एकदम राम्रो क्लियर होइन गर्न सकौँ भन्ने हुन्छ। सो त्यही भएर मेरो चाहिँ क्यामेरामा प्रब्लम थियो के अरे अस्तिदेखि होइन। अनि त्यही भएर मैले क्यामेरा किन्न एकदमै जरुरी नै भयो। त्यही भएर सुजन चाहिँ गएको छ त्यो लिनको लागि। सो स्टे ट्युन गाइस, आज म के गर्छु कसो गर्छु। अनि नानी पनि छैन, सुजन पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, कोही पनि नहुँदाखेरि त यहाँ कस्तो खाली खाली शून्य शून्य भए जस्तो भयो कि। अनि म यतिकै यहाँनिर हजुरहरू समक्ष बोल्दै बोल्दै, त्यो दुध त साह्रै पातलो थियो कि के हो खोइ त, पुऱ्याउनै नै बस्दैन त। आमा,
सरप्राइज सरप्राइज नहुनु त हामी
म त को आउनुभयो भनेको त, म त यस्तो सरप्राइज। यहाँ मेरो चोलो दानी, आमै
सरप्राइज आएको, सरप्राइज काकीको घरमा नि।
यस्तो सरप्राइज ढल्छु त म। घरमा कोही नभएको बेला को आयो फेरि नानी देख्छु
त्यही त, अनि म त कोही आवाज मात्रै सुन्छु।
अन्त आमै
ए कोसेली
लौ नि, म त मरेँ त नि। काकीलाई सरप्राइज दिनु आइपुगेको रे, यति राम्रो मान्छे।
साँच्चै आज सरप्राइजै भयो नि।
सरप्राइज त नि, म त घरमा भर्खर सुजन पनि जानुभएको, मम्मीहरू पनि जानुभएको, को चाल गर्दै आउनुहुन्छ भन्छु, भरे त बिस्तारै आउनु कि फेरि नबोलिकन मान्छेहरू त। लु
होइन, घरमा कोही छैन कि क्या हो भन्दै आएको नि, एउटा हातमा ब्याग, एउटा हातमा नानी, एउटा हातमा फेरि कोसेली, अनि
उइजी उइजी,
तल दाजुले ब्याग ल्याउँदै हुन्थ्यो, अनि त्यही भएर हाई आज सरप्राइज दिएको सुनितालाई
ल हाई भन्नु भ्लगमा दिदी। दाजु पनि, दाजु हाई हाई।
भनिदिनु न, सरप्राइज दिनुभएको दाजु होइन।
साथीहरू अस्ति मलाई सोधिराख्नु हुँदै थियो साँच्ची, के अरे बेबी सावर गरेको छोरा जन्मियो कि छोरी जन्मियो खोइ त भन्नु भएन भन्नु नि त। यहाँ हेर्नु त यत्रो गद्रगे भतिज, उसलाई अप्ठ्यारो भयो कि क्या हो, यहाँ हेर्नु त बोक्नु पर्ने उसलाई। ए यत्रो गद्रगे मलाई आमामा, लु यहाँ हेर्नु न, यहाँ यहाँ
ठाडो बनाउँदा उसलाई ठाडो बनाउनुपर्छ, यस्तो यस्तो
यस्तो गरेर अनि बसाउनु थाल्नु भएको यसरी।
अनि उसलाई त माने पो, अनि
अहिलेको केटाकेटीहरू ऊ हुँदैन, ओ अहिलेका केटाकेटीहरू त ठाडै हुने।
ढाड दुख्छ अरे भन्छु, अनि अब हातले पनि मार्नु
यहाँ हेर्दा साथीहरू, तपाईँहरूले हामीले पेटमा हुँदाखेरि हजुरहरूले बेबी सावर गरेको हाम्रो दिदीको, मेरो जेठानी दिदीको भन्दै गएको, यहाँ हेर्नु त यत्रो भइसक्यो है। जन्मिनु मात्रै उयो रहेछ, कति छिटो ठुलो हुने है केटाकेटी। आमामामा, मैले पनि फर्स्ट टाइम भेटेको।
ऊ अब निन्द्रा लाग्यो
ल ल ल निन्द्रा लाग्यो, लु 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 एकछिन एकछिन घुमी घुमी गरौँ न त हामी। ल काकीले घुमी घुमी गराउनुहुन्छ। हजुर। अब श्रीमानसी यति खुसी हुन्छ कि, यति खुसी हुन्छ कि भाइ देखेर मामालाई गएपछि अब कुदेर आउँछ। गाउँ डुलेर आयो कि आमा मामा आउनु, यहाँ भाइ आएको छ, छिटो आऊ भाइ, भाइ भाइ छ यहाँ, आऊ त आऊ, खुसी भएर आयो। सानी आऊ आऊ आऊ, मेरो सानी माया त छिटो आउनु न हौ।
2-2 घन्टामा।
राम राम, हेर त भाइ आएको छ, राम राम राम
हेर धुनु
होइन, दाजुको छोरा त हेरेको नि थिएन।
टिक्का लाएर। हेर मम्मीले पनि भेट्नु भएको थिएन नि। सानी हेर्नु त भाइ, उहाँ जाऊ त भाइ, भाइ भाइ लिएर आऊ त। आमामामा
मसले टोकेर के ए सियान्सी भाइ
भाइ, ए ऊ भाइ माया गरिदेऊ, भाइलाई माया गरिदेऊ,
मान्छेले काँक्रा टोकेर खाएर त्यो।
माया गरिदेऊ न भाइलाई। खोइ
भाइ मन परेन, भाइ मन परेन।
ऊ भाइ चाहिँ फेरि ऊ चुसेको चुसे मजाले चुस्दो रहेछ दुईवटा हात लाएर।
यतिकै नि, यति कोही बेला त दुध
ए
आमै हरिभक्त श्रेष्ठ आमै हौ।
ल ए म पैसा मम्मी तानिदिनुहोस्।
मुखमै हाल्नु।
आमामामामा उसलाई श्रीमान्छेलाई पनि चाहियो त भाइको पैसा
सेवान्सी
भाइले किन पैसा चाहियो?
देऊ। लु नदिनु अरे भाइलाई, नदिनु अरे।
नदिनु भाइलाई
अनि तेरो छोरा त हल्का छ त, अनि तेरो छोरा त हल्का छ त, अनि हाम्रो नानी त कहिले
ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न। मलाई यो भाइलाई दिनुपर्छ, भाइको भाइलाई देऊ, भाइ भाइ
मोती थियो नि त, यो छैन नि त, यो
दुध छैन त के खुवाउँछौ?
होइन
दुधै मात्रै आफ्नै मात्रै।
आमै हामी दुध खायो नि उ त्यो त अनि आमै कसले अनि
ऊ बोक्ने अरे हौ मम्मी। यो भाइलाई देऊ ल, भाइलाई दिनुपर्छ, भाइको भाइलाई देऊ देऊ, पैसा त कहाँ दिन्छ त नि।
भाइ देऊ, भाइ देऊ, भाइ देऊ।
भाइलाई त होइन अरे, त्यहाँ हेर्नु न।
भाइलाई नदिने छोरी,
अर्काको पैसा चाहिँ समात्ने तिमी चाहिँ।
पैसा
यी भाइले टेक्छौ है।
खुसी।
ओ गर्मी भएछ आमै।
त्यहाँ त गर्मी होइन, रुन चाहिँ लागेको त्यसलाई।
ल रोयो रोयो।
भाइ कुट्नु हुँदैन लु, छोड। उता।
साथीहरू, म चाहिँ यहाँनिर बकाइदा फेरि भान्से भएँ। म खानाहरू बनाउँदैछु। आज चाहिँ मैले एकदम मिष्टान्न भोजनहरू बनाउँदैछु। यहाँ हाम्रो मेरो जेठाजु। अनि गाइज, यहाँनिर मैले के के पकाएँ, दाल पकाएँ, साग पकाएँ। मेरो दाल रेडी भइसक्यो साथीहरू। अनि यहाँनिर टमाटरको अचार, यहाँनिर छ राँगाको मासु, यहाँनिर छ लट्टेको साग, अनि यहाँनिर छ भुटन, अनि माम पनि पाकिसक्यो। भोक लागिसक्यो होला है दिदी?
अँ चाहिँ दम भन्छ नि त।
अब चाहिँ नानीको आमालाई भोक लाग्छ। आउने घरकै मान्छे हो मान्छे। ल नमस्ते, हामी चाहिँ यहाँ नमस्ते नगर्नु भन्नुहुन्छ यसरी भात दिएर होइन। मेरो चाहिँ त्यो बानी भएर नै आइहाल्छ कि
अँ हाम्रो भाउजूले चिया दिँदा पनि ढोग्नुहुन्छ, उयो पानी दिँदा पनि ढोग्नुहुन्छ।
साथीहरू। अनि दाजु दिदी कस्तो सरप्राइजिङ आउनुभएछ क्या। मलाई त भन्नु पनि भएको थिएन, सुजनले मलाई भन्नु पनि बिर्सिहालेछ उसले, यो भुलक्कडले होइन। अनि हजुरहरूले पनि मलाई साँच्ची कमेन्टहरू गरिराख्नुहुन्थ्यो होइन। बेबी सावर जानुभएको थियो, हामीले पनि गेस गरेको थियौँ छोरा जन्मिन्छ छोरी जन्मिन्छ भनेर, के जन्मियो भन्नु पनि भएन भन्दै भनिराख्नु भएको थियो होइन। अनि त्यो उयो नै मिलेन क्या कहिले पनि, अनि ठ्याक्क भेटेको भेटी भइहाल्छ, भेटिहालिन्छ भनेर भन्यौँ। तर हेर्नु अब सब दिदीहरूमा आउनुहुन्छ, पल्लै छेउ हुनुहुन्छ, हामी यहाँ वल्लै छेउ छौँ। अनि भेट हुने भनेको यस्तै के केहरूमा भेट हुन्छ। अनि ठ्याक्क नानी पनि अहिले त 4-5 महिनाको, आमाम, 5 महिनाको भइसक्यो। 5 महिना पछाडि हाम्रो पुत्र लाभ भएको छ, छोरो जन्मिएको छ, घोर्लै यत्रो भएर आइसक्यो। अनि गाइज मैले चाहिँ यहाँनिर अघि खुवा पकाउँदै थिएँ, अब दिदीहरूलाई खानाहरू पनि दिइसकेँ, खानाहरू पनि खाइसक्यो होइन। म चाहिँ यहाँनिर साथी यस्तो मिठो छ, यति मिठो, यस्तो राम्रो भएको छ। मैले चाहिँ बनाइसकेपछि फ्रिजमा राखेँ अनि खाँदैछु क्या। सुजन, ओइ सुजन यहाँ आऊ न, आऊ न हौ। तारा
कस्तो पोलो त मुखमा त, कस्तो पोलो त मुखमा त। लौ
के भन्छ
मुख पोलो,
किन?
मुख पोलो नि अब मेरो बुझ न अब मुख पोलो। आमामा एक दिन घर छोड्नु हुँदैन क्या, एक दिन घर छोड्नु हुँदैन क्या। यस्तो मेरो सब ग्यास सकाइदियो, यस्तो मेरो सब ग्यास सकाइदियो,
हमारे यहाँ ऐसा ही होता है।
सब ग्यास सकियो। मेरो भनाइ चाहिँ साथीहरू किन मैले यस्तो भने चाहिँ नभन्नु होला कि, मैले भने कि बरु आखिरी दुध हो त्यही पिउन भइहाल्छ त, आखिरी किन यस्तो ग्यासको खर्च गरेर त्यत्रो 2 देखि 3 घन्टा ननस्टप ग्यास चलाएर यस्तो बन्छ भने तिमी त्यो दुध पिएन 2-3 घन्टामा तिम्रो पेटमा पनि त्यस्तो बनिहाल्छ नि। मैले कति भनिसकेँ तिमीलाई।
क्या चूतिए लोग भरे हैं मेरी जिंदगी में।
अनि सुजनले यस्तो भन्छ, मलाई कुराउनी खानु मन पर्यो, मैले बनाएँ भने ग्यास सकिन्छ, बनाउनु दिँदैन। आज सुजन उता,
अनि एकछिनमा 10 मिनटमा पाक्दैन, 1.5 देखि 3 घन्टासम्म ननस्टप चलाउँछ।
अनि उसकोमा के पोल
धुवा आइसक्यो मेरो कन्ठ पोलो, कन्ठ पोलो, छ, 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 यो
त्यस्तै कुरा गर्छौ भनेदेखि भात किन पकाएर खान्छौ, चामलै खाऊ न, धानै खाऊ न, आखिर खान्छौ, चामलै खाऊ न, धानै खाऊ न, आखिर गएर त्यही हुने हुने हो।
अनि त्यो पेट त्यो बकम फुसे कुरा नगर न, खान्न मलाई मुख पोल्छ।
न हो, ल मै खान्छु। यस्तो मिठो भएको छ, यस्तो मिठो भयो।
के भयो छैन भएको, यस्तो मिठो भयो अरे, यस्तो मिठो भयो अरे।
मार साले को खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
Hi guys, we are so excited.
Excited होइन क्या सुन त, आउँदैछ भने चाहिँ एक्साइटेड हुन्छ, कतिखेर आउँछ भने एक्साइटेड भएरै हुन्छ नि, पाएपछि चाहिँ खुसी हर्षित हुन्छ, कतिखेर त्यो सिल तोड्नु तोडी पनि सकेँ।
मलाई यस्तो रिस उठ्यो यस्तो, तर म रिसाउँदिनँ होइन, कति रिसाउने नगर न कस्तो खालको एकछिन।
यो त मैले किनेको नि त, मेरो पैसाले।
हस्, अनि तेरो र मेरो हुन्छ यहाँ
अझै दिएको छैन। हुन्छ हुन्छ, मेरो त हुन्छ। उसको पैसा सबैको, मेरो पैसा मेरो, उसको पैसा सबैको, मेरो पैसा मेरो मात्रै।
Your money is your money, my money is my money. I said no. Your money is my money and my money is my money.
हेर न, अब
मलाई त किन किन मेरो पैसा मेरो मात्रै हो जस्तो लाग्छ होइन, मेरो सोच है। फेरि त्यस्तो नराम्रो नसोच्नु ल, मलाई चाहिँ त्यस्तो लाग्छ है, किन किन सानैदेखि नै। अब यस्तो पब्लिक एकाउन्ट छँदैछ उसको,
उसको पैसा चाहिँ, मेरो पैसा चाहिँ घर खर्च, घर व्यवहार सबै टालटोल, उसको सपिङ, नानीको सपिङ, मेरो घर व्यवहार सब मेरो होइन। अनि उसको जति हुन्छ नि उसको लागि मात्रै, अरू नो।
क्या करूं मैं, मर जाऊं?
साथीहरू, अनि क्या म चाहिँ हजुरहरूसँग समक्ष हामी खुसी बाँडिरहेको छौँ होइन, एकदमै खुसी छु। अनि अर्को कुरा भनेको यो खुसी भन्दा पनि अलिकति नेसेसरी जस्तो पनि हो। अनि अब हाम्रो डेली भ्लग हुन्छ, अनि डेली भ्लगमा अब के हुन्छ त, हामी के गऱ्यौँ, कसो गऱ्यौँ, कता गइरहेको छौँ, हाम्रो लाइफमा के चलिरहेछ, एभ्रिथिङ सेयर गर्छौँ।
कसो गरिन्
अनि आज पनि म तपाईँहरूसँग हाम्रो अलिकति हाई बजेटको चाहिँ लगानी, अब यो चाहिँ लगानी भन्नु खर्च भन्न मिल्दैन है, होइन सुजन, यसलाई चाहिँ होइन, यो चाहिँ लगानी साथीहरू।
खर्च लगानी।
अनि हामीले के किनेर ल्याएको छौँ भनेदेखि साथीहरू देख्न सक्नुहुनेछ।
ओस्मो टुङ टुस टुस टाढा टुङ टुङ टुस टाढा
साथीहरू, हामीले चाहिँ फेरि पनि नयाँ फोन भन्न आएछ, नयाँ क्यामेरा चाहिँ हामीले खरिद गरिसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ ओस्मोको है। अनि तपाईँहरूले भन्नुहुन्छ होला, अनि पहिले क्यामेरा खोइ त, त्यो क्यामेरा पनि थियो त, अनि फेरि किन्यो भन्नुहुन्छ होला।
के भयो?
त्यो क्यामेराको हालत चाहिँ यस्तो छ, हेर्नु साथीहरू है, यो छ। अब यहाँ हेर्नु ल, मैले तपाईँहरूलाई देखाएँ। अब यो यता छ नि त होइन, अब अहिले त यस्तो भयो, अब मैले यता फर्काउँछु, यहाँ हेर्नु है, यता फर्काउँछु है। अब अहिले फर्क्यो, अहिले चाहिँ फर्क्यो होइन।
फर्क्यो,
लो यो अहिले त एसडी कार्ड पनि निकालेको होइन सुजन, यसको एसडी कार्ड निकाल्यो। अनि यसले चाहिँ कस्तो गर्छ भने नि साथीहरू, अब बङ्गेको मान्दै मान्दैन क्या।
अलिक कमान्डहरू मान्दैन।
अब हामीले भ्लगहरू भनेको चाहिँ अब ठ्याक्क खिचिहाल्ने हुन्छ होइन, खिचिहालिन्छ, ऱ्यान्डमली खिचिन्छ। अब सुटिङ जस्तो क्यामेरा रोल एक्सन भन्ने हुँदैन नि त हाम्रो त, खिचिहाल्ने। अब यो क्यामेरा यता फर्कायो भने यो मुन्टो यता जान्छ होइन, अनि यति धोका दिएको छ यसले होइन। अनि ठ्याक्क अब किनिहाल्न पनि अब सबै कुरा मिलाउनु पर्छ, अब ठ्याक्क जे जरुरत पऱ्यो ठ्याक्क त्यो पुरा गर्न सकिँदैन नि होइन, हो कि नै भन्नु न साथीहरू होइन। अनि गाइज हामीले चाहिँ यो एउटा यो क्यामेरा हामीलाई एकदमै अब नेसेसरी थियो। यो चाहिँ यो क्यामेराहरू किन्नु, फोनहरू किन्नु चाहिँ अब हाम्रो लागि खर्च भन्दा पनि एउटा लगानी जस्तै हो होइन, मेसिन किन्ने जस्तो हो होइन।
हो, अब बुढाको छैन भनेर त खोइ खोइ केही के भरे होइन अत्तो पत्तो छैन, नेसेसरी हो भन्ने शब्दले त मलाई त मुटुमा घोच्यो त।
होइन मेरो
अनि
तिमीलाई जरुरत छैन नि त, जे भए पनि चलाउनु पाएको छौ।
छैन त्यो कति अर्कालाई नमस्ते गरिबस्छ, देऊ न। अहिले अघि पनि रियल हो गाइज, अघि 10 मिनट अगाडिको मात्रै कुरा हो, बेबी बुढी देऊ न, टिकटक हाल्नु देऊ न, किन यस्तो यस्तो
त्यस्तो चाहिँ
झूठ बोलो, बार बार झूठ बोलो।
छोड।
मैले भन्दा मान्दिनँ।
अनि गाइज हाम्रो चाहिँ यहाँ
अनि मलाई पनि चाहियो गाइज। त यदि तपाईँहरूले सुजनलाई नयाँ मोबाइल भएको देख्न चाहनुहुन्छ भने 18 र 19 तपाईँले देख्न चाहनुहुन्छ भने
त्यही 18 18 18 त्यो पट्टि नजाऊ न,
अनि म त जान्छु कि मलाई पनि चाहियो, मलाई पनि चाहियो, देऊ न, मलाई पनि चाहियो गाइज।
नहुने कुरा नगर नि सुजन अहिले।
मलाई नि अब अहिले बुढाबुढी बसेर यसो मायाको गफ गर्दै मोबाइल किनौँ न भन्ने कुरा गर्ने बित्तिकै सरक्क एकैचोटि टाढा हो भुइँमा पुग्छ,
गाइज होइन, त्यो तिमीलाई अहिले उयो भइरहेछ त अहिले क्यामेरा। अब कतिजना हाम्रो युट्युब फ्यामिलीहरू अथवा कति भाइ बहिनीहरू पनि हुन्छ नि, लाइक अब हाम्रो भ्लगहरू हेर्नुहुन्छ, अब कति कुराहरू सिक्नुहुन्छ, अनि केबाट भिडियो गर्ने, दिदीहरूले केबाट भिडियो गर्नुहुन्छ दादाहरूले भनेर हजुरहरूलाई त्यस्तो जिज्ञासा हुन्छ भनेदेखि हामीले चाहिँ यो ओस्मोको यही क्यामेराबाट भ्लगहरू लिने हो होइन। अनि अर्को मेरो फोनबाट, दुइटैबाट लिन्छौँ, बराबरी जस्तो नै हुन्छ। बाहिरतिर हिँड्दा ओर्दा यो क्यामेराहरूबाट लिन्छ, घरमा सजिलो पनि हुन्छ, घरमा यताउति सबै फोनबाट मिलाएरै गरेको हुन्छु।
सजिलो नि हुन्छ।
अनि यो चाहिँ क्यामेरा अब यस्तो हुन्छ नि त, अब क्यामेराबाट अलिकति क्वालिटी हुन्छ, अब हजुरहरूले चाहिँ अब क्वालिटी हेर्ने बानी हुन्छ, अनि क्यामेरा चाहिँ अब फेरि उयो गरेर मोबाइलैबाट गर्दाखेरि त्यो क्वालिटी लो भयो जस्तो फिल हुन्छ क्या। अब हामीले झन् आफूले आफूलाई अपग्रेड गर्दै जानुपर्ने ठाउँमा झन् डिम भयो जस्तो हुन्छ। अनि हामीले चाहिँ यो नयाँ क्यामेरा हामीले फेरि पनि लिइसकेको छौँ होइन। अनि यो चाहिँ हाम्रो दाइ बाहिर हुनुहुन्थ्यो, अनि दाइ ठिक्क छुट्टीमा आउने भएर हामीले जस उतैदेखि मगायौँ।
लु यसो र खै यसो गरेन नङै।
अनि मेरो नङ छैन, म नङ पाल्दिनँ हौ। किन सुजनले चाहिँ यसो अरे क्या साथीहरू, अनबक्सिङ गर्नु भनेको तिम्रो नङै छैन अरे, किन भनेको यसो यसो गर्नु अरे।
मलाई त तबेला बजाउँछु तङ्गो गर्छ।
सुरुमा यही गरौँ ल। हामीले एउटा यो ल ल एउटा क्यामेरा किन्यौँ, अनबक्सिङ गर्न गइरहेको छौँ हजुरहरूको सामने गाइस।
होइन होइन, यो गरौँ न सुरुमा सानोबाट।
अनि साथीहरू सबैभन्दा पहिले चाहिँ हामी यहाँदेखि खोलौँ। यो चाहिँ सुजनले अघि खोलिसकेको छैन, देख्न सक्नुहुन्छ के यस्तो पारिसकिरहेको छ। छोड, यो चाहिँ हामीलाई एकदमै यो पनि जरुरत थियो है। यो चाहिँ के भन्छ, पावर ब्याङ्क हो, पावर ब्याङ्क, पावर ब्याङ्क है साथीहरू।
ब्याङ्क ब्याङ्क होइन, ब्याङ्क हौ। अँ
अब ट्राभलहरू गरिराखिन्छ कति, हेर्नु न साथीहरू, यत्रो भ्लग गरिन्छ, भिडियो गरिन्छ, अहिलेसम्म सुनिता राई श्रेष्ठले चाहिँ पावर ब्याङ्क किनेको छैन भन्दाखेरि तपाईँहरूलाई पनि होइन होला के हो भन्ने जस्तो लाग्छ होला, तर रियलमा हो।
के हो?
हामीले चाहिँ यो पहिलेदेखि किन्ने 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 भनिरहेको थियौँ, अनि ल बल्ल अहिले चाहिँ हामीले किन्यो होइन। खोलौँ न यसलाई, कसरी खोल्ने ल तिमी खोल।
खोल्छु।
अनि यो चाहिँ अब हामी ट्राभलहरू गरिराखिन्छ होइन, अब भनेको ठाउँमा ठ्याक्क भोजपुर जाँदा होइन, अथवा कता कता जाँदाखेरि ठ्याक्क भनेको बेला चार्ज गर्नु पाइँदैन, कति ठाउँमा लाइन हुँदैन, कति ठाउँमा प्लगहरू मिल्दैन होइन।
अस्ति लाइन हुँदैन।
एउटा पावर ब्याङ्क भयो भने चाहिँ यसो ट्राभलहरू गर्दाखेरि सजिलो भयो नि त होइन। अनि त्यो भएर चाहिँ एउटा पावर ब्याङ्क पनि किन्यौँ। यसलाई चाहिँ पऱ्यो कति पऱ्यो सुजन? 8000। अनि यो के को हो?
कम्पनी
अनि एप्पलको होइन?
एप्पलको त होइन, हुँदैन, एप्पलको पावर ब्याङ्क हुँदैन।
हुँदैन, यस्तै हो। यो राम्रो हो।
अँ एकदम राम्रो यहाँ सानो छ क्या, टिक्क।
कहिले त? ए अँ है, कस्तो राम्रो।
खोइ तिम्रो?
8000मै 8000? अनि म त महँगो पर्छ भनेको सुनेको थिएँ त।
अब महँगो पनि हुन्छ, 20,000 22,000को पनि हुन्छ, हेरी हेरी दाम। अब
ल पक्र पक्र,
यसरी अब यहाँबाट अब देखाइने
के
चार्ज हुने क्या।
त्यत्तिकै हुन्छ?
अँ अँ
टुटी लाउनु उयो लाउनु पर्दैन होइन, यस्तो घुसार्नु पर्दैन?
अँ
कस्तो कुरा गर्छ हौ?
हो।
म त मोबाइल राख्ने यसो गरेर,
अँ
अनि डोरी चाहिँदैन?
अँ तिम्रो लागि त यस आइफोनको लागि त डोरी चाहिँदैन तिम्रो लागि त।
के भन्छ भन्छ हौ? ए हो,
यहाँ टक्क छुवाउने आफै चार्ज हुन्छ।
ल त्यस्तो पनि हुन्छ।
अँ थाहा थिएन अहिलेसम्म?
लु साथीहरू मलाई थाहा थिएन।
आइफोन 14 कि 13देखि नै छ त्यो त।
हो लु, यसमा डोरी घुसाउनु पर्दैन अरे, यसरी हालिन्छ नि त्यो के अरे त्यसलाई प्लग के भन्छ त्यसलाई होइन, यी यस्तो यो चाहिँदैन, डाटा केबल चाहिएन, लु चाहिँदैन अरे।
अँ प्लग ए डाटा केबल चाहिँदैन।
यस्तो पनि आइसकेछ साथीहरू। यो पावर ब्याङ्क किन्यौँ एउटा, अनि अर्को चाहिँ म यहाँनिर खोल्न गइरहेको छु ल। अनि साथीहरू यहाँ चाहिँ म खोल्न गइसकेको छु क्यामेरा। हामीले यस्तो क्यामेरा दुईवटा किनिसक्यौँ नि सुजन।
ट्याड्याउ।
ओ my God, ओए छोड
म खोल्छु एउटा, मैले सक्दैन।
ताली ट्याडाउ। आमा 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 साथीहरू लु खोलियो है।
Welcome to Nepal.
Welcome to our family, new family है हाम्रो आइसकेको छ साथीहरू। आमामा चिक्ना देखिँदो रहेछ त हौ सुजन, हेर त।
चिक्ने आमा कस्तो सेतो।
ल यता फर्काम। वाउ कस्तो दामी है, र पहिलेभन्दा अलिक धेरै राम्रो है क्वालिटी।
अलिक एडभान्स भएको रहेछ नि।
हेर त कस्तो दामी। आउन ओ ल मजाले क्या। वाउ नयाँ नयाँ नयाँ।
आज मलाई त ब्याट्री पनि दामी लाग्यो।
खोइ त्यो ब्याट्री है, अहिले छोडिदेऊ न।
चार्ज छैन रहेछ त ल।
लौ निकाल त यसको।
ट्याडा।
यो चाहिँ रहेको छ ब्याट्री, ब्याट्री होइन यो सुगन्ध ब्याट्री।
अँ
अनि यो भइगयो है। माइक कहाँ छ यसमा?
माइक त्यसमा हुन्छ।
ल साथीहरू, तपाईँहरूलाई यो पकेटको स्टिकर चाहिन्छ भने राख्ने। मैले चाहिँ स्कुटरभरि टालिदिएको छु, जाँदै स्क्र्याच छ नि, यो डिजाइन स्कुटरको यस्तो ट्याप्पै टालिदिएँ
नगर नि त्यसरी, नलगाऊ क्या।
होइन।
ट्याड्याउ ल ट्याड्याउ गाइज, यो भयो stand
mic
mic. Hello guys, I love you so much सबैजनालाई, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, स्वागत छ, स्वागत छ तिमीलाई।
स्वागत छ।
यस्तो होइन, हाई गाइज यस्तो होइन, Hello hello.
Hello hello, Sundar Rai Shrestha बोल्नु हुँदैछ। उहाँ चाहिँ एक नम्बरको रिसा हुन्छ बुढासँग चाहिँ।
ए यो चाहिँ, ओइ यो कस्तो हुन्छ साँच्ची, यो चाहिँ मेरो हराएको थियो है।
यो जिरो
योबाट ट्राई गरौँ ल। तपाईँहरूले साथीहरू भिडियो त अब हाम्रो ऱ्यान्डमली क्यामेराबाट गरेको हेरि नै राख्नु भएको छ होइन, त्यो त अब हाम्रो थाहा छँदैछ। यो चाहिँ हाम्रो यो पहिले हामीले किन्यौँ नि साथीहरू, अनि यो किन्न बित्तिकै यसको खोल कहाँ छ? यी यहाँ हुँदो रहेछ होइन, यहाँ अडिने होइन,
यसो काम चलाउ अडिने मात्रै रहेछ हौ।
काम चला अडिनु मात्रै हुँदो रहेछ। हामीले सोच्यौँ त मजाले नै अडिन्छ, अनि त्यो भएर यसको चाहिँ हरायो नि सुजन। अब यसबाट चाहिँ कस्तो हुन्छ गरौँ ल भोलि, कसरी होला अहिले ट्राई गरौँ त एकचोटि, यो गरौँ त कस्तो हुँदो रहेछ, तर भोलि नै गरौँ बस्छु त।
तर ल भोलि ट्राई गरौँ न कस्तो कुन हो भोलि गरौँ भने राति भइसक्यो।
अहिले त रात परिसक्यो, बेलुका भइसक्यो, जसरी पनि खोल्नै मन लाग्यो क्या। ल ल दुई दुईवटा क्यामेरा भयो गाइज।
एउटा तिम्रो एउटा मेरो।
ल हाई, यो हो तिम्रो। ल साथीहरू, अब एउटा क्यामेरा पनि जोडियो, फेरि पनि हामीले न्यू मेम्बर हामीले थप्यौँ, भित्राइसक्यौँ होइन।
भित्राइसक्यौँ।
अनि सो सबै कुरा हजुरहरूको माया र आशीर्वादले गर्दाखेरि नै भइरहेछ होइन। अनि खुसी पनि लाग्छ अब जे होस् यसरी आफूले दुःख गरेर अब हेर्दाखेरि जति सजिलो भए पनि अब त्यसभित्रका दुःखहरू त अब छँदै नै छ होइन। अब दुःख गरे अनुसार आफूलाई आवश्यक परेको कुरा अनि आवश्यक परेको बेला गर्न सक्नु नै सबैभन्दा ठुलो कुरा लाग्छ। अनि सो म के भन्छु भने अब हजुरहरू पनि अब भिडियोहरू बनाउनु गर्नु, अनि अब अहिले पहिलेको जस्तो जमाना छैन, धेरै फरक हुँदै गइसक्यो होइन। अब यसरी कन्टेन्ट क्रिएटर तपाईँहरूले युट्युब भिडियो नै बनाउनु पर्छ भन्ने होइन, युट्युबरै बनेर भ्लग डेली गर्नुपर्छ भन्ने नै होइन। कति कन्टेन्टहरू कति राम्रो राम्रो ब्युटी है, कति राम्रो राम्रो हामी पनि हेरिरहेको हुन्छौँ, कस्तो राम्रो लाग्छ। सो हजुरहरू पनि अब यस्तो रिल्सहरू बनाउनु होइन सुजन, सर्ट भिडियोहरू बनाउनु, क्रिएटिभ भिडियोहरू बनाउनु, कमेडी भिडियोहरू अब हुन्छ नि, सर्ट लामो नसके पनि सानो सानो गर्दै हाम्रो बिस्तारै त्यसरी नै हाम्रो आउँदै जान्छ क्या, जति गर्दै गयो उति आउँदै जान्छ होइन।
सर्ट भिडियोहरू, क्रिएटिभ भिडियोहरू ग्रो भएको
अनि सुरु सुरुमा त अब त्यस्तै नै हो होइन। अब बिस्तारै गर्दै जाँदाखेरि अनि अर्को कुरा चाहिँ अब भ्लगहरू गर्दाखेरि, भिडियोहरू गर्दा अब एकदमै खत्रै क्यामेरै चाहिन्छ, अब जुन हुन्छ नि हाम्रो क्यामेरै चाहिन्छ, फोन खतरा आइफोनै चाहिन्छ भन्ने हुँदैन होइन।
हुँदैन।
बिस्तारै आफूसँग जे छ त्यो गर्दै जाने अनि सिक्दै गइन्छ नि त, आफू गर्दै गएपछि सिक्दै जाइन्छ होइन। अनि म चाहिँ अब त्यही नै भन्छु, अब कतिजनाले अब हामीबाट यस्तै कुराहरूको अपेक्षा पनि राख्नुभएको हुँदो रहेछ होइन। अनि हुन्छ अब सिक्ने हजुरहरूबाट पनि कसरी सिक्ने के गर्ने भन्ने हुन्छ नि त होइन, गर्दै जाने। अहिले त अब के छ त, फेसबुक पनि मोनिटाइज छ हो कि नै सुजन होइन?
नेपालमा युट्युब
नेपालमा फेसबुक मोनिटाइज छ, युट्युब मोनिटाइज छ, राम्रो छ, प्लेटफर्महरू राम्रो छ। अलिकति राम्रो हुँदै गयो भनेदेखि, राम्रो रिच हुँदै गयो भनेदेखि विभिन्न कम्पनीहरूसँग, ब्रान्डहरूसँग काम गर्न पाइन्छ, कोलाब गर्न पाइन्छ, जसबाट चाहिँ हाम्रो इन्कम सोर्स पनि हुन्छ होइन, अलिकति राम्रै हुन्छ।
कोल्याब
अनि त्यो भएर हजुरहरू पनि यसो गर्दा हुन्छ। अनि कति रुचि छ भने है, इफ तपाईँहरूसँग रुचि छ भने मैले भनेको कुराले चाहिँ फेरि एकदमै इन्सपायर भएर चाहिँ ल आज गरौँ त्यो होइन होइन, एकदमै तपाईँहरूको प्यासन यस्तोमा रुचि छ होइन, आफ्नो क्यामेरामा एकदम कन्फिडेन्स एकदम कम्फर्टेबल हुनुहुन्छ भने हजुरहरू पनि गर्नुहोस्।
रुचि छ भने
अब मेरै बुढाको उदाहरण दिँदा पनि अब म यसरी डेली भिडियो बनाउँछु, भ्लग बनाउँछु, यो गर्छु त्यो गर्छु, हरेक कुराहरू गर्छु। अझ मैले पहिले पहिले हामी कमेडी भिडियोहरू गरिन्थ्यो, कति कुराहरू गरिन्थ्यो, अहिले ती सबै कुराहरूमा अलिकति टाइमहरू छैन होइन, सबै कुरा म्यानेज गर्नुपर्छ। अब पहिले धेरै फ्री हुन्थ्यो भने अहिले घर व्यवहार नानी सबै कुरालाई एकैसाथमा सँगालेर लगेर गइरहेको हुन्छौँ नि त। अनि अब मेरो बुढा त अब जे भए पनि अलिकति ऊ त छोरा मान्छे र छोरी मान्छेमा धेरै डिफ्रेन्ट पर्छ नि त। अब ऊ त फुत्त ल ट्राभल भ्लगहरू गरौँ जाऊँ साथीहरूसँग केटाहरूसँग ल हिँड भनेपछि सुइँ केटाहरू होइन जाँदा जे होस् अलिकति सहज हुन्छ नि त होइन।
हो सुइँ जानु पाइहालिन्छ नि। हो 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 सहज हुन्छ साथीहरू, तर
तर मेरो बुढा चाहिँ होइन अब उसलाई प्यासन यसमा अलिकति प्यासन एकदम त्यो उयो छैन क्या होइन, एकदम भित्र मनदेखि नै अब त्यो नभएर होला होइन। अब जति एडिट सिकाउँदा पनि हुँदैन, यसो गर उसो गर भन्दा नि अब छैन। अब त्यो प्यासन पनि हुनुपर्छ होला, जुन कुरा चाहिँ अब मेरै बुढाबाट पनि म
यस्तो चाहिँ नभन न, मेरो बुढाले गर्नुहुन्छ, मेरो बुढाले चाहिँ
होइन यो रियल हो होइन। होइन तिमीले गरेको छौ, अरू कुराहरूमा सहायताहरू दिएको छौ, त्यो कुराहरूले गर्दाखेरि मैले यो कामहरू गर्नु मैले भ्याइरहेको छु नि त नि होइन। अनि तर अब उसलाई कति कहिलेकाहीँ मलाई सन्चो हुँदैन, कहिलेकाहीँ नानीलाई सन्चो हुँदैन, कहिलेकाहीँ के हुँदाखेरि ग्याप बस्नुभन्दा सुजनले एटलिस्ट उयोहरू गऱ्यो भनेदेखि, एडिटहरू गऱ्यो भनेदेखि मलाई सहज हुन्छ नि त। तर उसलाई मैले कति सिकाउने कोसिस गरेँ, अब उसले त्यो एउटा अब मतलब त्यो उसले नै पनि नहुँदो रहेछ, यसमा कर भन्दा पनि रहर हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ अब मैले यो हामीबाट सिकेको पाठ हो होइन। अनि त्यही हो। अनि so thank you so much सबैजना, हाम्रो युट्युब फ्यामिली हामीलाई माया गर्नुहुने सबैजनालाई धेरै धेरै माया अनि धन्यवाद।
लु नयाँ पकेटको लागि लु।
हाई एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते, फेरि पनि स्वागत डबल। फेरि नेक्स्ट डेको भिडियो भयो भने फेरि पनि मलाई सेवा भनेरै आउनु मन लाग्छ हजुरहरूको सामने साथीहरू। अनि म हिजोको लागि चाहिँ एकदमै हजुरहरू समक्ष क्षमा चाहन्छु, किनभने मैले चाहिँ हिजो भ्लग बनाउनु सकिनँ, भ्लग ल्याउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। हजुरहरूले एकदमै 4 बजेपछि चाहिँ सुन्ताको भ्लग आउने टाइम भयो है भनेर चाहिँ हजुरहरूले आफ्नो फुर्सद निकालेर मेरो भ्लग हेर्नुहुन्छ होइन। अनि मलाई त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ, 4 बज्न बित्तिकै चाहिँ अब सुन्ताको भ्लग आउने टाइमिङ भनेर। फेरि म 4 बजे भन्दा फेरि मलाई ढिला भयो, 5 बज्यो 6 बज्यो भने त्यो एउटा त्यो टाइमिङ जस्तै भयो नि त साथीहरू। अनि कहिलेकाहीँ ढिला भयो भने मलाई हाल्नै मन नलागे जस्तो हुन्छ क्या। ठ्याक्क 4 बजीभित्र चाहिँ हालिसकौँ होइन, ढिलो भयो भने 4:30 बजीसम्म चाहिँ हालिसकौँ होइन। इफ कहिलेकाहीँ नि साथीहरू यदि मैले भिडियोमा भने होइन 4 बजीभित्रमा अब हाल्न सकिनँ भनेदेखि चाहिँ त्यो आउँदैन भन्दा हुन्छ क्या। मेरो चाहिँ अब त्यो बानी नै जस्तो भइसक्यो। अब कहिलेकाहीँ चाहिँ कतै बाहिर गएको हुनाले नेट इन्टरनेटले काम नगरेर कहिलेकाहीँ मोबाइल चार्ज सकिएर पनि अपडेट दिन सकिँदैन नि त कहिलेकाहीँ होइन, नत्र त अपडेट दिएकै हुन्छ होइन। अनि हिजो चाहिँ मैले भ्लग किन हालिनँ भने साथीहरू, पाहुना त होइन, अब घरकै दाजु दिदी हो र पनि अब कहिलेकाहीँ आउने भनेपछि अब पाहुनै जस्तो त हो नि साथीहरू, घरकै भए पनि कहिलेकाहीँ आउने भएपछि आफ्नै सगे घरकोलाई त हामी पाहुनै जतिको गरिन्छ होइन साथी। अनि अब दिदी चाहिँ फेरि अब नानी भएसँगै सुत्केरी आउनुभएको छ। अब नानी भएपछि पहिलोचोटि आउनुभएको, म पनि आफू सुत्केरी भएर अब त्यो कुराहरू म फिल गर्छु होइन। अब अझ नानी भएपछि चाहिँ अब हुन्छ नि, लाइक हामी पनि एकदमै कोमल मनको हुन्छ, अलिकति सानो सानो कुराले पनि चिडचिडाहट हुन्छ, कस्तो मन दुखे जस्तो हुन्छ, कस्तो हुन्छ नि अरूले अटेन्सनहरू दिएन, अलिकति माया गरेन भने पनि म पहिलोचोटि मेरो नानी लगेर गएको थिएँ, एकदम त्यो कुराहरूको त्यो फिल हुँदो रहेछ क्या। यो कुरा चाहिँ मैले फिल गरेको कुरा होइन। अनि अब यस्तै हुन्छ मेरो चाहिँ कहिलेकाहीँ अब ठ्याक्क पाहुनाहरू आउनु भएपछि अब बुहारी मान्छे हो होइन, अब मैले चाहिँ यो कुराहरू तपाईँहरूसँग सेयर गर्छु होइन, यस्तो हुन्छ यस्तो हुँदो रहेछ, के कुरालाई बढी प्रायोरिटी दिने होइन बिहे गरिसकेपछि कस्तो कुरालाई, अथवा नानी भएपछि होइन। अनि अब बुहारी भएपछि आफ्नो कर्तव्य त निभाउनै पर्यो हो कि नै भन्नु न साथीहरू होइन। अनि अब खानापिना यताउति गर्नु, अब होइन मेरो त भिडियोज गर्नु छ, मेरो त यता जानुपर्ने छ, मेरो भ्लग एडिट गर्नुपर्ने छ, यो ना सबैभन्दा पहिले प्रायोरिटी भनेको अब आफ्नो पाहुना घरमा आउनुभएको मान्छेहरूलाई होइन आफ्नो कर्तव्य त निभाउनु पऱ्यो नि त। सो यो कारणले गर्दाखेरि चाहिँ मैले कहिलेकाहीँ अपडेट गरिरहेको हुन्छु नि साथीहरू, घरमा पाहुना आउनुभएको छ, सो म चाहिँ बिजी भएँ, यस कारणले बिजी भएँ, भ्लग हाल्न सकेको छुइनँ भनेर म अपडेट गरिरहेको हुन्छु नि साथीहरू होइन। सो त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, हिजो चाहिँ भ्लग हाल्न सकिनँ साथीहरू। अनि मैले चाहिँ अस्ति रोपेको यो ह्याङ्गिङ प्लान्ट हो, यहाँ ह्याङ भइरहेको छ, यहाँ झुन्डिरहेको छ। मेरो सोचाइ चाहिँ के छ भने नि साथी, मैले यो किन गरेँ भने म प्रायः म्याक्सिमम् भ्लगहरू मलाई यो छठदेखि गर्न एकदमै मजा लाग्छ, स्टार्टिङहरू मैले छठदेखि गरिरहेको हुन्छु, किनभने यहाँ मेरो जानहरू बसेको छ होइन, देख्न सक्नुहुन्छ। अनि मेरो चाहिँ यो के छ भने मैले यो किन झुन्डाएँ भने नि साथी, एक, दुई, तिन, चारवटा छ। यहाँ चारै खालेको ऊ ह्याङ्गिङ प्लान्टहरू झुन्डाएको छु। अनि पछि चाहिँ मेरो सोच है साथी, यो अब पछि हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। ठ्याक्क यसरी यसो गरेर यो फ्रेममा भ्लग बनाउँदाखेरि यहाँ ह्याङ्गिङ प्लान्ट झुन्डेछ कि हरियो ग्रिन होइन, यो चाहिँ पछाडि राम्रो फ्रेम बनोस् भिडियोहरू बनाउँदा भन्ने मेरो सोच छ। Let's see के कस्तो हुन्छ साथीहरू। अनि अर्को पनि म देखाइहाल्छु तपाईँहरूलाई। यहाँनिर मेरो भेन्टा पनि फल्दैछ है, भेन्टा पनि फल्न थालिरहेको छ यहाँनिर गाइज है। अनि सो त्यही साथीहरू, अनि आजको भिडियोमा चाहिँ मैले अब मेरो नयाँ क्यामेरा अनबक्सिङ गरेँ, हजुरहरूको सामने चाहिँ मेरो खुसी सेयर गरेँ। म हजुरहरूलाई फेरि पनि भने, हाम्रो भिडियो हेरेर अब कतिजना नयाँ कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ होइन, के सिक्ने, के गर्ने, कसरी गर्ने भन्ने हुन्छ। सो म चाहिँ के भन्छु भने एउटै शब्दमा गर्दै जानुहोस्, जति गर्दै गइन्छ उति सिक्दै गइन्छ, गर्दै जाने बिस्तारै होइन। यसरी हामी जस्तो भ्लग डेली भ्लग नसके पनि छोटो छोटो क्लिपहरू गर्नुहोस्, टिकटकमा हाल्नुहोस्, फेसबुकमा हाल्नुहोस्, इन्स्टाग्राम होइन, अब गर्नुहोस्। बिस्तारै बिस्तारै गर्दै गएपछि चाहिँ जान्दै गइन्छ क्या। मैले पनि सुरुमा त कहाँ तपाईँहरू जस्तै नै हो, कसरी गर्ने, के गर्ने, कता भन्ने हुन्छ होइन। अब म त फेरि मैले अब त्यस्तो आफ्नै तरिकाले गर्दै गएँ क्या होइन। अब सबैजनाको अब तपाईँले अब मलाई हेर्नुहुन्छ होला, मेरै जस्तो गर्नुपर्छ, मेरै जस्तो त्यस्तो भन्ने होइन होइन। आफ्नै आफ्नो खुबी हुन्छ, त्यसलाई चाहिँ आफूले उयो गर्दै जाने होइन, अनि गर्दै गएपछि आउँछ। सो मलाई चाहिँ यो क्वेसनहरू एज अ युट्युबर हजुर भएको हुनाले गर्दा हजुरहरूले पनि अब कति कुराहरू यस्तोको अपेक्षा राख्नुहुन्छ। सो म चाहिँ के भन्छु, किप गोइङ गाइज, गर्दै जाने, गर्नुपर्छ साथीहरू। सो त्यही साथीहरू, आज चाहिँ घाम लट अफ लागिरहेको छ होइन, गर्मी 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 भइरहेको छ। अनि सो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ भन्दै आजलाई चाहिँ हामी छुटौँ, भोलि फेरि आउने अर्को नयाँ भिडियोको साथमा भन्दै बाई बाई मेरो YouTube family, I love you all, lots of माया। अनि हजुरहरूले हाम्रो भिडियो हेरेर यतिन्जेलसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe. Subscribe पनि गरिदिनु ल साथीहरू, प्लिज फलो गरे भलो हुन्छ भन्दै बाई बाई मेरो YouTube family, I love you, lots of Maya.